नमस्कार, एनएल न्युजमा स्वागत छ। म अमृता। सुरुमा हाइलाइट्स। काङ्ग्रेसमा विशेष महाधिवेशन पक्षधर बहुमत नजिक, संस्थापन पक्षबाट 20 जना विशेषतिर खुले, नयाँ नेतृत्व चयन गर्नुपर्ने प्रतिनिधिहरूको माग। सुरक्षाको भरपर्दो वातावरण बनेको निर्वाचन आयोगको दावी, अति संवेदनशील मतदान स्थलमा 3 प्रहरी र 10 जना निर्वाचन प्रहरी खटाइने। जसपा र लोसपा बीच पार्टी 12 बुँदे एकता, महन्त ठाकुर संरक्षक, उपेन्द्र यादव अध्यक्ष बन्ने, एकीकृत पार्टीको झण्डा लोसपा नेपालको रहने। महिला T20 world cup qualifier अघि जारी वार्मअप खेलमा नेपालको पहिलो जित, अमेरिका 4 विकेटले पराजित। र इरानमा सरकार विरोधी प्रदर्शन हिंसात्मक, ज्यान गुमाउनेको संख्या 200 नाघ्यो, सैन्य हस्तक्षेप भए कडा जवाफ दिने अमेरिकालाई इरानको चेतावनी। नेपाली काङ्ग्रेसमा विशेष महाधिवेशन पक्षधरहरूको संख्या बहुमत नजिक पुगेको छ। आइतबार अपराह्न 4 बजे विशेष महाधिवेशनको मञ्चबाट घोषणा गरिए अनुसार अहिलेसम्म 49.34% महाधिवेशन प्रतिनिधिले नाम दर्ता गराइसकेका छन्। काङ्ग्रेसमा देशभर 4743 महाधिवेशन प्रतिनिधि छन्। 54%ले विशेष महाधिवेशन मागेका थिए। 40% प्रतिनिधिले माग गरेमा विशेष महाधिवेशन बोलाउनु पर्ने प्रावधान काङ्ग्रेसमा छ। फागुन 21मा हुने प्रतिनिधि सभा सदस्य निर्वाचनमा 10,967 मतदान स्थल निर्धारण गरिएको छ। मतदान स्थलभित्र 23,112वटा केन्द्र रहनेछन्। मतदाता संख्याको आधारमा एउटा मतदान स्थलमा थप केन्द्र रहन्छन्। प्रतिनिधि सभाको 275 सिटका लागि निर्वाचन हुँदैछ, जसमा 165 प्रत्यक्ष र 110 सिट समानुपातिक प्रणालीबाट निर्वाचन हुनेछन्। निर्वाचन आयोगले तय गरेको मतदान स्थललाई सुरक्षाको दृष्टिकोणले 3 तहमा वर्गीकरण गरिएको छ। सुरक्षाको दृष्टिले चुनौतीपूर्ण मानिएको मतदान स्थललाई अति संवेदनशीलमा वर्गीकरण गरिएको छ। जनता समाजवादी पार्टी नेपाल र लोकतान्त्रिक समाजवादी पार्टी लोसपा नेपाल बीच 12 बुँदे सम्झौता भएको छ। आइतबार यी दुई दलहरूबीच 12 बुँदे सम्झौता भएको हो। सम्झौता भए अनुसार 43 सदस्यीय केन्द्रीय समन्वय समिति बनाइएको छ, जसमा महन्त ठाकुरलाई संरक्षक बनाइएको छ भने अध्यक्षमा उपेन्द्र यादव चयन भएका छन्। समन्वय समितिले 11 सदस्यीय सचिवालय गठन गर्ने सहमति पत्रमा उल्लेख छ। एकीकृत पार्टीको नाम जनता समाजवादी पार्टी नेपाल रहने सहमति पत्रमा उल्लेख छ। माघ 11 गते हुन लागेको राष्ट्रिय सभा निर्वाचनमा काङ्ग्रेसका सुनिल बहादुर थापा निर्विरोध निर्वाचित भएको निर्वाचन अधिकृतको कार्यालय कोशी प्रदेशले औपचारिक रूपमा घोषणा गरेको छ। राष्ट्रिय सभा निर्वाचनका लागि कोशी प्रदेशमा दलित, महिला, अन्य गरी 3 सदस्यका लागि निर्वाचन हुन लागेकोमा अन्यतर्फ थापा निर्विरोध भएको घोषणा गरिएको हो। अब अन्य 2 सदस्यका लागि मात्र निर्वाचन हुने निर्वाचन कार्यालयले जनाएको छ। प्रतिनिधि सभा निर्वाचन सुरक्षामा खटिने निर्वाचन प्रहरीका लागि नेपाल प्रहरीले आवेदन सङ्कलन गरिरहेको छ। पुस 25 देखि देशभरका जिल्ला प्रहरी कार्यालयबाट इच्छुकहरूले आवेदन दिइरहेका छन्। 2 दिनमा 27,000 भन्दा बढी आवेदन सङ्कलन गरिएको छ। नेपाल प्रहरीले यसपटकको निर्वाचनमा 1,33,980 जना निर्वाचन प्रहरी भर्ना गर्ने प्रक्रिया सुरु गरेको छ। निर्वाचन प्रहरी भर्ना र परिचालन गर्न अर्थ मन्त्रालयले प्रहरीलाई 7 अर्ब 13 करोड रुपैयाँ बजेटको स्रोत सुनिश्चित गरेको छ। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले आयोजना गरेको 304औं पृथ्वी जयन्ती तथा राष्ट्रिय एकता दिवस समारोहमा प्रधानमन्त्री सुशीला कार्की सहभागी भएकी छन्। आइतबार काठमाडौँमा आयोजित सो समारोहमा प्रधानमन्त्री कार्कीलाई राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेनले स्वागत गरेका हुन्। समारोहमा सञ्चार तथा सूचना प्रविधि मन्त्री जगदीश खरेल, विभिन्न राजनीतिक दलका नेताहरू, राप्रपाका नेता कार्यकर्ताहरू सहभागी भएका छन्। राप्रपाले आधुनिक नेपालका निर्माता पृथ्वीनारायण शाहको योगदानको उच्च कदर गर्दै हरेक वर्ष पौष 27 गते जन्मदिनको अवसर पारेर विभिन्न कार्यक्रम गर्दै आएको छ। सो पार्टीले मुलुकलाई सही बाटोमा अघि बढाउन राज संस्थाको आवश्यकता रहेको जिकिर गर्दै आएको छ। काङ्ग्रेसको विशेष महाधिवेशन भ्रिकुटी मण्डपमा चलिरहँदा राजनीति मात्र होइन, कानुनी बहस पनि चर्किएको छ। देउबा पक्षले अवैध भनिरहेको महाधिवेशनलाई अर्को पक्षले विधानसम्मत दाबी गरिरहेको छ। संविधान, राजनीतिक दल सम्बन्धी ऐन र काङ्ग्रेस विधानले के भन्छ, निर्वाचन आयोगको भूमिका के हुन्छ र अन्तिम फैसला कसको हातमा पुग्न सक्छ, यही प्रश्नको वरिपरि काङ्ग्रेसको राजनीति घुमिरहेको छ।
कंग्रेसको विशेष महाधिवेशनको कानुनी निरूपण के हुन्छ? नेपाली कंग्रेसको आन्तरिक विवादका बीच विशेष महाधिवेशन आयोजना भएको छ। काठमाडौँको भ्रिकुटी मण्डपमा जारी महाधिवेशनको वैधतामा प्रश्न उठाइएको छ। विशेषतः सभापति शेरबहादुर देउवा र उनी निकट नेताहरूले यो विशेष महाधिवेशनको वैधानिकता नभएको जिकिर गरेका छन्। उता विशेष महाधिवेशन पक्षधरहरूले भने पार्टी विधानले तोकेको 40% भन्दा बढी महाधिवेशन प्रतिनिधिले माग गरेर बोलाइएको विशेष महाधिवेशन वैध भएको बताउने गरेका छन्। अब नेपालको संविधान, राजनीतिक दल सम्बन्धी ऐन र पार्टी विधानका आधारमा यो महाधिवेशन कतिको वैध हुन्छ त, यो हेरौँ। विशेष महाधिवेशनले नेतृत्व हेरफेर गरे वा पार्टीको नीति र विधान संशोधन गर्ने निर्णय गरेको त्यसको जानकारी निर्वाचन आयोगलाई दिनुपर्छ। राजनीतिक दल सम्बन्धी ऐनको दफा 51 अनुसार कुनै दलले आफ्नो महाधिवेशन मार्फत गरेको हेरफेर निर्वाचन आयोगमा अद्यावधिक गर्नुपर्ने उल्लेख गरेको छ। उक्त दफामा दलले आफ्नो नाम, विधान, नियम, छाप, झण्डा वा चिन्हमा भएको परिवर्तन, संशोधन, पदाधिकारी हेरफेर र आयोगले तोके बमोजिमका अन्य विषय 30 दिनभित्र आयोगलाई जानकारी गराउनु पर्ने भनिएको छ। त्यसरी आएको जानकारी तथा काम कारवाहीबारे आयोगले आवश्यक अध्ययन र जाँचबुझ गर्दै संविधान, ऐन, नियम तथा दलको विधान बमोजिम पाइए सम्बन्धित दलको विवरण आयोगले अध्ययन गरेर अद्यावधिक गर्नेछ। यो सहज अवस्थामा हो, तर पार्टीमा आन्तरिक विवाद भएको अवस्थामा एक पक्षबाट आएको विवरणलाई अद्यावधिक गर्न आयोगका लागि समस्या हुन सक्छ। सुरुमा संविधान, ऐन र कंग्रेसको विधानमा के छ त्यो हेरौँ। संविधानमा दल सम्बन्धी व्यवस्था। संविधानको धारा 269 ले राजनीतिक दल सम्बन्धी व्यवस्था गरेको छ। यसको उपधारा 4 ले दलको विधान र नियमावली लोकतान्त्रिक हुनुपर्ने भनेको छ। अर्थात् सर्वसम्मति नभए दलभित्र आन्तरिक निर्वाचन हुने र बहुमतका आधारमा निर्णय गर्न पाउने बाटो खोलेको छ। राजनीतिक दल सम्बन्धी ऐनको व्यवस्था। राजनीतिक दल सम्बन्धी ऐन दफा 51 ले नेतृत्व हेरफेर, विधान संशोधन वा परिवर्तन, नियम, छाप, झण्डा वा चिन्ह परिवर्तन भएको भए आयोगले तोके बमोजिमका अन्य विषयको जानकारी 30 दिनभित्र आयोगलाई दिनुपर्ने भनिएको छ। त्यसरी आएको जानकारी वा विवरण आयोगले अध्ययन गरी अद्यावधिक गर्नेछ। यो सहज अवस्थामा हुन्छ, तर विवाद भएको अवस्थामा ऐनको दफा 43 आकर्षित हुन सक्छ। यो दफामा विवाद निरूपणको व्यवस्था छ। दफा 43 को गमा दलका पदाधिकारी केन्द्रीय समिति वा केन्द्रीय समितिको आधिकारिकताका आधारमा निर्णय लिन सक्ने उल्लेख छ। केन्द्रीय समिति तथा पार्टीको नाम, झण्डा लगायतका विषयमा दुई पक्षबाटै दाबी आए परिच्छेद 9 कै दफा 43, 44, 45 र 46 मा रहेको विवाद निरूपण सम्बन्धी प्रक्रियाबाट आयोगले कारबाही अगाडि बढाउन सक्छ। विवाद निरूपण गर्दा दुई पक्षबीच सहमति नजुटे प्रमाणसहितका आधारमा आयोगले एउटा पक्षलाई विवाद उत्पन्न हुनु अघिको दलको हैसियतमा मान्यता दिन सक्छ। कंग्रेसको विशेष महाधिवेशनमा पदाधिकारी केन्द्रीय समितिको निर्णय देखिएको छैन, त्यसैलाई आधार बनाउन सकिन्छ। तर संविधान ऐन अनुसार पार्टीको विधान बनेको हुन्छ। नेपाली कंग्रेसको विधानले केन्द्रीय समितिभन्दा माथिल्लो र शक्तिशाली निकायका रूपमा महाधिवेशनलाई राखेको छ। कंग्रेसको विधानमा के छ? नेपाली कंग्रेसको विधानको परिच्छेद 6 ले महाधिवेशनबारे प्रश्न पारेको छ। विधानको धारा 15 ले महाधिवेशन पार्टीको सर्वोच्च अधिकार सम्पन्न निकाय भनेको छ। त्यसपछि गठन प्रक्रिया छ। धारा 17 ले केन्द्रीय महाधिवेशनको कार्यविधि तोकेको छ। यसको उपधारा 1 मा केन्द्रीय समितिले तोकेको स्थान र मितिमा प्रत्येक 4 वर्षमा हुनेछ भनिएको छ। अब उपधारा 2 मा केन्द्रीय कार्य समितिले आवश्यक ठानेमा वा केन्द्रीय महाधिवेशनका 40% सदस्यहरूले विशेष कारण खोलाई केन्द्र समक्ष लिखित अनुरोध गरेमा 3 महिनाभित्र विशेष महाधिवेशन बोलाउनु पर्छ भनेको छ। अर्थात् विशेष महाधिवेशन पनि नियमित महाधिवेशन जत्तिकै अधिकार राख्छ। यसमा एउटै फरक के हो भने नियमित महाधिवेशनमा नयाँ प्रतिनिधिहरू चुनेर आउँछन्, तर विशेषमा पुरानै प्रतिनिधि हुन्छन्। अर्थात् अहिले 14औं महाधिवेशन प्रतिनिधि नै विशेष महाधिवेशनका सदस्य हुन्। निर्वाचन आयोगले के गर्न सक्छ? निर्वाचनको मिति नजिकिएसँगै नयाँ दल दर्ता प्रक्रिया सारिएको छ। अब नयाँ दल बन्ने अवस्थामा यो निर्वाचनमा भाग लिन सक्ने अवस्था आउन सक्छ। अब यो विशेष महाधिवेशनमा बहुमत सदस्य सम्मिलित भए निर्वाचन आयोगलाई निर्णय गर्न कठिन हुनेछ। अब निर्वाचन आयोगले निर्वाचनपछि मात्र निर्णय गर्ने भन्न सक्छ, किनभने राजनीतिक दल सम्बन्धी ऐनको नियमावली 23 को 6 मा निर्वाचन अवधिभर विवाद निरूपण सम्बन्धमा कुनै कारवाही गरिने छैन भन्ने उल्लेख छ। त्यसैले आयोगले यो विवाद निर्वाचनपछि गर्ने भन्न सक्छ। अब यो विवाद निरूपणका लागि एउटा पक्ष अदालत पनि जान सक्छ।
नेपाली राजनीतिमा हरेक कुरा बदलिन्छ, तर एउटा परिवर्तन भने झन नियमित हुँदै गएको छ। त्यो हो प्रचण्डको निर्वाचन क्षेत्र। नाम फेरिए, पार्टी फेरिए, गठबन्धन फेरिए, अब त प्रचण्डका लागि जिल्ला फेरिनु सामान्य जस्तै भइसकेको छ। हरेक चुनावमा नयाँ ठाउँ, नयाँ अनुहार र नयाँ गणना। यसलाई गतिशील राजनीति भन्ने कि स्थिर हुन नसक्ने बानी?
यही प्रश्नले प्रचण्डको चुनावी यात्रालाई फेरि केन्द्रमा ल्याएको छ।
चुनाव पछि क्षेत्र फेर्ने प्रचण्ड, गतिशील नेता कि अस्थिर राजनीतिज्ञ? नेपाली कम्युनिस्ट पार्टी नेकपाका संयोजक प्रचण्डको चुनावी क्षेत्र कुन हो? धेरैले गर्ने प्रश्न हो यो। किन नगरून्? 5 निर्वाचनमा 5 क्षेत्र, अब त एउटै क्षेत्रलाई स्थायी बनाउँछु भनेका प्रचण्डले भनेकै वर्ष 2079 मा गोर्खा 2 रोजे, त्यो पनि बाबुराम भट्टराईले साथ दिन्छु भनेपछि। अर्थात् प्रचण्ड सुरक्षित क्षेत्र देखेपछि मात्र हाम फाल्दा रहेछन्। यो तथ्य उनैका निर्णयहरूले देखाउँछ। अब प्रचण्डका चुनावी यात्रा र उम्मेदवारीको फेहरिस्त हेरौँ। 1. 2064 सालको पहिलो संविधान सभा क्षेत्र काठमाडौँ 10 र रोल्पा 2। 2. 2070 सालको दोस्रो पटकको संविधान सभा क्षेत्र काठमाडौँ 10 र सिराहा 5। यो निर्वाचनमा प्रचण्डले काठमाडौँ 10 मा कंग्रेसका राजन केसीसँग हार बेहोरे भने सिराहा 5 मा एमालेका लीला श्रेष्ठसँग अनेक तिगडम गरेर बल्ल तल्ल जिते। 3. 2074 सालको आम चुनावमा चितवन 3। 4. 2079 सालको आम चुनावमा गोर्खा 2। अब 2082 को आम निर्वाचनमा पाँचौं क्षेत्रका रूपमा उनी रुकुम पूर्वको ताकमा छन्। उनी यसपटक गोर्खा किन लड्न सक्दैनन् भने अहिले उनीसँग बाबुराम छैनन्। किचलोमा फसेको कंग्रेसले पनि साथ नदिन सक्छ। त्यसैले उनी कुनै बेला माओवादीकै आधार इलाका भनिएको रुकुममा मन डुलाइरहेका छन्। हरेक चुनावसँगै नयाँ जिल्ला, नयाँ मतदाता, नयाँ जनादेश, मानौ देश होइन प्रचण्ड नै घुमिरहन्छन्। कतै उनलाई गतिशील नेताको रूपमा हेरिन्छ, कतै स्थायित्वसँग डराउने राजनीतिज्ञका रूपमा। तर एउटा प्रश्न भने चुनाव पछि दोहोरिन्छ, प्रचण्ड किन कहिल्यै एउटै ठाउँमा बस्दैनन्? 2079 को निर्वाचनमा गोरखा क्षेत्र नम्बर 2 बाट 13,000 भन्दा बढी मतान्तरले विजयी भएपछि प्रचण्ड फेरि संसदमा पुगे। राष्ट्रिय स्वतन्त्र पार्टीका कविन्द्र बुर्लाकोटी र एमालेका अब्दुस मियालाई पछि पार्दै उनले 26,000 भन्दा बढी मत ल्याए। त्यसको दुई कारण थियो। पहिलो, बलियो व्यक्तिगत मत बोकेका बाबुरामको साथ र कंग्रेससँगको चुनावी गठबन्धन। अब त्यो परिस्थिति छैन। त्यसैले उनी सुरक्षित चुनावी गन्तव्यको खोजीमा छन्। उनले हाललाई रुकुम पूर्वलाई बलियो क्षेत्र बुझेका छन्। 2079 सालको आम निर्वाचनमा एउटै प्रतिनिधि सभा क्षेत्र रहेको यो जिल्लामा तत्कालीन माओवादीका पूर्णबहादुर घरतीले 12,262 मत पाएका थिए। रुकुम पूर्वबाट मात्र माओवादीले 8,271 मत समानुपातिकमा पाएको थियो। के यसलाई गतिशीलता भन्ने कि अस्थिरता? 2064मा प्रचण्डले काठमाडौँ 10 र रोल्पा 2 बाट उम्मेदवारी दिए। दुवै जिते। माओवादी पहिलो पार्टी बन्यो। प्रचण्ड प्रधानमन्त्री बने। त्यसबेला उनको राजनीतिक उचाइ चरममा थियो। तर 2070 सालमा काठमाडौँमै कंग्रेसका राजन केसीसँग हार बेहोर्नु पर्यो। सिराहामा भने झिनो मतान्तरले जिते। त्यो चुनाव माओवादीका लागि ठूलो धक्का थियो। 229 सिटबाट 25 सिटमा झरेको पार्टीको मनोबल नै गलेको थियो। सायद यही अनुभवले प्रचण्डलाई सुरक्षित क्षेत्र खोज्न बाध्य बनायो। चितवन रोज्नु, गोर्खा जानु, अब रुकुम हेर्नु सबै निर्णय जोखिम कम गर्ने गणनासँग जोडिएका देखिन्छन्। नाम, पार्टी र गठबन्धन फेर्ने नेता। प्रचण्डको राजनीतिक यात्रामा स्थिर देखिने कुरा नै कम छन्। स्कुलमा छविलाल, पछि पुष्पकमल, भूमिगत हुँदा कल्याण, विश्वास, निर्माण अनि प्रचण्ड। नाम मात्र होइन, पहिचान नै पटक पटक फेरिएको छ। पार्टीको नाम 7 पटक फेरिएको छ। मसाल, एकता केन्द्र, माओवादी, एकीकृत माओवादी, माओवादी केन्द्र, नेकपा, अहिले फेरि नेपाली कम्युनिस्ट पार्टी। गठबन्धन त झनै कति फेरे फेरे। एमाले, कंग्रेस, मधेसवादी, साना दल जो जहाँ उपयोगी लाग्यो त्यही हात मिलाइएको छ। 10 पुस 2079मा एमालेसँग मिलेर प्रधानमन्त्री बन्नु र केही महिनामै कंग्रेससँग फर्किनु यसको पछिल्लो उदाहरण हो। प्रचण्ड भावनामा होइन, परिस्थितिमा राजनीति गर्छन्। उनलाई चुनाव जित्नुपर्छ, सत्तामा रहनुपर्छ अनि पार्टी जोगाउनुपर्छ। त्यसका लागि नाम, ठाउँ, गठबन्धन जे फेर्नुपर्छ फेर्छन्। यो शैलीले उनलाई बारम्बार प्रधानमन्त्री बनाएको छ। तर यही शैलीले उनलाई कहिल्यै सर्वस्वीकृत नेता बन्न दिएको छैन। राजनीति केवल जित्ने खेल होइन, भरोसा बनाउने प्रक्रिया पनि हो। हरेक चुनावमा नयाँ ठाउँ जानु रणनीति हुन सक्छ, तर दीर्घकालीन राजनीतिक विरासत त्यसले बनाउँदैन।
सहमति, एकता र परिवर्तनका ठूला कुरा गर्दै आएका नयाँ राजनीतिक दलहरू पनि पुरानै रोगले ग्रस्त देखिन थालेका छन्। बन्द कोठामा हुने सम्झौताले जनताको आशा फेरि एकपटक चकनाचुर हुने अवस्थामा पुगेको छ। रासोपा उज्यालो बीचको एकता भत्किनु र कुलमान घिसिङको बहिर्गमनले नयाँ दल साँच्चै नयाँ हुन् कि पुरानै राजनीतिक अभ्यासको नयाँ आवरण मात्रै भन्ने प्रश्न सुरु भएको छ।
जे रोग पुराना दलमा थियो त्यही नयाँमा पनि देखियो। पद र भाग बण्डाभन्दा माथि उठ्न सकेनन् नयाँ दल। कुनै दललाई नयाँ भन्नु भनेको दर्ता मिति वा नाम मात्र नयाँ हुनु होइन। नयाँ दलमा नयाँ राजनैतिक संस्कार, नयाँ नैतिकता र नयाँ अभ्यास देखिनुपर्छ। तर दुर्भाग्य, पुराना दलमा जस्तै नयाँ दलहरूमा पनि पद, भागबण्डा र गुटबन्दी नै केन्द्रमा देखिन थालेको छ। यसैको उदाहरण बनेको छ रासोपा र उज्यालो नेपाल पार्टीबीच भएको एकता। नयाँ ध्रुवीकरणको सन्दर्भमा 7 बुँदे सहमतिका आधारमा यी दुई दल एकतामा गए। त्यसअघि काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहसँग पनि रासोपाले छुट्टै 7 बुँदे सहमति गरेको थियो। कागजमा हेर्दा सबै कुरा मिलेको देखिन्थ्यो, तर व्यवहारमा राजनीति फेरि उही पुरानो ट्र्याकमा दौडियो। एकतापछि पनि घटनाक्रम उत्साहजनक बनेन। उल्टै उज्यालो पार्टीका संस्थापक कुलमान घिसिङ 12 दिनमै रासोपासँग सम्बन्ध विच्छेद गरेर बाहिरिए। कारण पद र भूमिका। घिसिङ पक्षको गुनासो स्पष्ट छ। एकीकृत पार्टीमा आफ्ना पक्षलाई सम्मानजनक र अर्थपूर्ण भूमिका दिइएन। सहमतिका भावना उल्लङ्घन गरियो। सहमति अनुसार बालेन शाह पक्षलाई महामन्त्री र शाह स्वयं वरिष्ठ नेता बने। घिसिङलाई प्रथम उपसभापति बनाउने, उनको पक्षबाट संयुक्त महामन्त्री र संयुक्त प्रवक्ता दिने सहमति पनि भयो। तर व्यवहारमा घिसिङ पक्षका नेताहरूको व्यवस्थापन भएन। रासोपाले औपचारिक रूपमा घिसिङलाई प्रथम उपसभापति बनाउने निर्णय गरे पनि उनको त्यो पद कागजमै सीमित भएको थियो।
लिखितमा नभएका सहमतिहरू पनि धेरै थिए, अलिखित सहमतिहरू धेरै थिए। कसरी कार्यान्वयन गर्ने यो चाहिँ एकीकरण प्रक्रियालाई भन्ने अलिखित सहमतिहरू थिए। त्यो सहमतिहरूमा हाम्रो कुनै किसिमको ठुलो माग पनि थिएन।
घिसिङ निकट नेताहरूका अनुसार उनले कम्तीमा महामन्त्री पदको अपेक्षा गरेका थिए, तर त्यो अपेक्षा पूरा भएन। त्यसमाथि आगामी प्रतिनिधि सभा निर्वाचनका लागि बुझाइएको समानुपातिक बन्द सूचीले त झन दूरी बढायो। सहमति अनुसार 110 नामको सूचीमध्ये घिसिङ समूहलाई 18 नाम दिनुपर्ने थियो, तर अन्तिम सूचीमा 14 जना मात्र समेटिएको आरोप छ, त्यो पनि कम प्राथमिकतामा। तर घिसिङले भने रासोपाकै कारण सहमति भङ्ग भएको भन्न भ्याए।
मिडियामा धेरै कुराहरू आएको छ। हामीले पदको ठुल्ठुलो बार्गेनिङ गऱ्यौँ, ठुल्ठुला विषयहरूमा धेरै बार्गेनिङ गऱ्यौँ भन्ने जुन कुरा आएको छ त्यो सरासर गलत हो। म आफै पनि एउटा उपाध्यक्ष, त्यो पनि वरीयता क्रममा धेरै तल भएर पनि मैले सहेर गएको थिएँ र मैले आज अन्तिम चरणमा मैले सहमतिको लागि एउटा प्रस्ताव पनि गरेको थिएँ। म एउटा साधारण सदस्य भएर, रासोपाको एउटा साधारण सदस्य भएर बस्छु।
यी सबै घटनाक्रमले एउटा कुरा देखाउँछ, नयाँ भनिएका दलहरू पनि अन्ततः पद र सिटको गणितमै अल्झिएका छन्। राजनैतिक मूल्य, सहमतिको भावना र विश्वासभन्दा माथि भागबण्डा राखिएको छ। जेनजी आन्दोलनले देखाएको सपनाको राजनीति अझै टाढै छ। जबसम्म दलहरू पदभन्दा नीति र नैतिकतालाई माथि राख्न सक्दैनन्, तबसम्म पुरानो र नयाँ बीचको फरक नारामा मात्र सीमित रहनेछ।
ओपनर सम्झना खड्का र उपकप्तान पूजा महतोको शानदार ब्याटिङसँगै नेपालले वार्म अप खेलमा अमेरिकामाथि रोमाञ्चक जित हात पारेको छ। आइतबार सम्पन्न खेलमा नेपाल 4 विकेटले विजयी भएको हो। अमेरिकाले दिएको 158 रनको लक्ष्य नेपालले 6 बल बाँकी रहँदा 6 विकेट गुमाउँदै पुरा गर्यो। नेपालकी सम्झनाले सर्वाधिक 49 रन बनाइन्। 32 बल खेलेकी उनले 32 बलमा 6 चौका र 2 छक्का प्रहार गरिन्। पूजाले अभिजित रहँदै 28 बलमा 6 चौका र 1 छक्का सहित 41 रन बनाइन्। काजल श्रेष्ठ 28, कविता जोशी 12 र बिन्दु रावल 10 रनमा आउट भइन्। इरानमा सरकार विरोधी प्रदर्शन हिंसात्मक बनेको छ। आर्थिक सङ्कट र मूल्य वृद्धिको विरोधमा भइरहेको आन्दोलनमा दमन गरिएको तर विरोध प्रदर्शन नरोकिएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। अन्तर्राष्ट्रिय सञ्चार माध्यम टाइम र बीबीसीका अनुसार अहिलेसम्म कम्तीमा 217 जना मारिएका छन्। तेहरानका 6वटा अस्पतालमा मात्रै कम्तीमा 217 प्रदर्शनकारीको ज्यान गएको बारे दर्ता गरिएको विवरण छ। तीमध्ये धेरैको गोली लागेर ज्यान गएको हो। बीबीसीले पनि रस्त सहरको एउटा अस्पतालमा 70 जनाको शव ल्याइएको पुष्टि गरेको छ। घाइतेहरूको संख्या अत्यन्तै धेरै रहेको उल्लेख छ। गएको डिसेम्बर 28 तारिकदेखि आन्दोलन सुरु भएको थियो।
इरानले अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले विरोध प्रदर्शनका नाममा सैन्य हस्तक्षेपको संकेत गरेपछि कडा चेतावनी दिएको छ। इरानी संसदका सभामुख मोहम्मद बाघेर कालिबाफले आइतबार संसदमा सम्बोधन गर्दै यदि अमेरिकाले इस्लामिक गणतन्त्र विरुद्ध आक्रमण गर्यो भने अमेरिकी सेना र इजरायल दुवै वैध लक्ष्य बन्ने बताए। एनएल न्युज सक्नु अघि हाइलाइट्स फेरि एकपटक। काङ्ग्रेसमा विशेष महाधिवेशन पक्षधर बहुमत नजिक, संस्थापन पक्षबाट 20 जना विशेषतिर खुले, नयाँ नेतृत्व चयन गर्नुपर्ने प्रतिनिधिहरूको माग। सुरक्षाको भरपर्दो वातावरण बनेको निर्वाचन आयोगको दावी, अति संवेदनशील मतदान स्थलमा 3 प्रहरी र 10 जना निर्वाचन प्रहरी खटाइने। जसपा र लोसपा बीच पार्टी 12 बुँदे एकता, महन्त ठाकुर संरक्षक, उपेन्द्र यादव अध्यक्ष बन्ने, एकीकृत पार्टीको झण्डा लोसपा नेपालको रहने। महिला T20 world cup qualifier अघि जारी वार्मअप खेलमा नेपालको पहिलो जित, अमेरिका 4 विकेटले पराजित। र इरानमा सरकार विरोधी प्रदर्शन हिंसात्मक, ज्यान गुमाउनेको संख्या 200 नाघ्यो, सैन्य हस्तक्षेप भए कडा जवाफ दिने अमेरिकालाई इरानको चेतावनी। एनएल न्युज अहिलेलाई यति नै। थप न्युजका लागि हाम्रो वेबसाइट nepallead.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, टिकटक र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। नमस्ते।